हुनु पर्दैन, एकदम ध्यान दिएर प्रश्नको उत्तर राम्रोसँग विस्तारमा दिए हुन्छ, अलि अताल्नु पर्दैन।
Okay ma'am.
So my question for you, how would youth help in the development of our country? अहिलेको युवा पुस्ताले हाम्रो देशलाई कसरी सकारात्मक रूपमा परिवर्तन ल्याउन सक्छ?
युवा भन्नाले 18 वर्ष माथि र 45 वर्षसम्मको व्यक्तिलाई भनिन्छ। युवाको परिश्रम र ज्ञानले धन हो, जसले देशमा प्रतिस्पर्धा गर्न सक्छ। युवा बिना देशमा विकास हुन सक्दैन हो। युवा शक्तिको अगाडि सारा देशको शक्तिले झुक्नुपर्छ, शिर नुहाउनुपर्छ। र यदि युवा शक्ति एकजुट भएर आफ्नै देशमा पसिना पोख्ने हो भने अवश्य नै हाम्रो देशमा विकास ल्याउन कुनै समय लाग्दैन। युवाहरू भनेको हाम्रो देशको मेरुदण्ड हो, जहाँ आफ्नो देशलाई विकासतर्फ उन्मुख गर्दै आफ्नै देश ठाउँमा रोजगारीको अवसर दिलाउने धेरै क्षेत्रमा मिहिनेत गर्ने भने अवश्य नै हाम्रो देशमा बदलाव आउनेछ। हस्, धन्यवाद।
Thank you, Sabita.
Thank you so much. So let's welcome contestant number 6. And contestant number 6 ले रोज्नु भएको छ Ivana Manandhar again.
मेरो नाम धेरैचोटि आइरहेको थियो यहाँ। Thank you, Priya. अनि निर्मला, राम्रो देख्नुभएको छ लिम्बू कस्ट्युममा।
Thank you ma'am.
सन्चै हुनुहुन्छ?
हजुर नि,
कस्तो फिल भइरहेछ? नर्भस हुनु पर्दैन if you feeling nervous.
एकदम रमाइलो।
हजुर, रमाइलो। मेरो क्वेसन छ, what should we have to do in order to enhance the tourism sector of our country? इङ्ग्लिसमा, what should we do to enhance the tourism sector of our country and how we should go about doing that? नेपालीमा, हाम्रो देशमा पर्यटक क्षेत्रमा हामीले कसरी पोजिटिभ इम्प्याक्ट, हाम्रो देशमा पर्यटक क्षेत्रमा विकासको लागि हामीले के के गर्नुपर्छ होला र कसरी गर्नुपर्छ? फेरि भनौँ।
प्रश्नको लागि धन्यवाद।
धन्यवाद।
उत्तर यस प्रकारको रहेको छ। हाम्रो देशको पर्यटन क्षेत्रको लागि, क्षेत्रको विकासको लागि हामी देशले गर्छ भनेर होइन, हामी आफैबाट सुरु गर्नुपर्छ। पहिला त हामीले आफ्नो पर्यटन क्षेत्रको वरिपरिको फोहोरहरूलाई व्यवस्थापनमा ल्याउनुपर्छ र पर्यटन क्षेत्रको वरिपरि होटल अनि अस्पतालहरूको सुविधा गराउनुपर्छ र यातायात सुविधा, खानेपानीको सुविधा र राम्रो राम्रो हेरचाह गर्ने र घुमफिर गर्ने ठाउँहरू हुनुपर्छ र पर्यटकहरूले चाहे जस्तो र उनीहरूले खोजे जस्तो होटलको सुविधा र स्वास्थ्यको सुविधा हुनुपर्छ। र हामीले यसो गरेमा वर्षमा होइन, निकै नै चाँडो यस देशको पर्यटन क्षेत्र विकसित हुन सक्छ। धन्यवाद।
I'm good. मेरो प्रश्न रहेको छ, how can we preserve our culture heritage and why it is important? धार्मिक संस्थालाई कसरी संरक्षण गर्नुपर्छ र यो किन महत्त्वपूर्ण छ?
प्रश्नको लागि धन्यवाद। तपाईँको सब प्रश्नमा सम्मान व्यक्त गर्दै मेरो उत्तर, हाम्रो देश नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिकले भरिएको देश हो। हाम्रो देश नेपालमा धेरै मठ मन्दिरहरू, धार्मिक स्थलहरू छन्। हाम्रो देश नेपालमा यही भाषा, भूषा, रीतिरिवाज हेर्न धेरै पर्यटकहरू देश विदेशबाट आउँछन्। हामीहरूले यसको संरक्षण गर्नु बहुतै महत्त्वपूर्ण छ, किनभने हाम्रो यही पर्यटक संरक्षणले गर्दा नै हाम्रो देश नेपाल चिनिन सफल हुन्छ। धन्यवाद।
Thank you so much. Contestant number 8.
सफलताको परिभाषा के हो?
सफलता भनेको एउटा मान्छेको लक्ष्य हो, तर मेरो विचारमा सफलता भनेको नै हार हो। किनभने जब मान्छेले हार्न सिक्छ तब बल्ल कि आफ्नो ठाउँमा केही गर्न सक्छ। मान्छेले जब हार्छ तब केही नयाँ चिज सिक्न सक्छ र मान्छेले केही नयाँ चिज सिक्न एकचोटि हार्नै पर्छ र मान्छेमा हार जित हुन्छ, तर हार्यो भनेर कहिल्यै दुःखी हुनु हुँदैन। किनकि जस्तै रातपछि बिहान हुन्छ, त्यस्तै हारेपछि नि एकचोटि सफलता जरुर पाउँछ। धन्यवाद।
Yes, so you all are. So the first contestant जो हुनुहुन्छ टप 5 मा पुग्नु भएको छ, उहाँ हुनुहुन्छ contestant 9। अब कम्पिटिसन निकै नै टफ रहेको छ। The next finalist number 5. Next हुनुहुन्छ contestant number 6. अब एउटा चेयर बाँकी। Contestant number 4. Okay, so 3 मिनटको समय बितिसकेको छ।
म विश्वास गर्छु, म जे छु ठिकै। विश्वास भएमा मात्र मानवले सफलता प्राप्त गर्छ। म आफ्नो आफन्तलाई विश्वास गर्न सक्दिनँ, किनभने सर्वप्रथम सबैले धोका दिन्छन्, तर आफूले आफूलाई विश्वास छ, जहाँ जाँदा पनि अडिग भएर उभिन सकिन्छ।
प्रश्नको लागि धन्यवाद। हजुरको प्रश्नमा सम्मान व्यक्त गर्दै मेरो उत्तर यस प्रकारको रहेको छ। हामीले हाम्रो लक्ष्यसम्म पुर्याउनको लागि संसारमा हरेक सफल व्यक्तिले पाएको सफलता र उचाइ उसको विश्वासले गर्दा नै हो। आज यो संसारमा सफलता हासिल गरेका हुन्। विश्वासमा मिहिनेत गर्ने भने प्रगति हुन्छ। धन्यवाद।
प्रश्नको लागि धन्यवाद। म आफूमा विश्वासको भावना रहेन भने म मात्र होइन, कुनै पनि मानिस आफ्नो लक्ष्यसम्म पुग्न सफल हुँदैन। आफूमा आत्मविश्वास हुनुपर्दछ। यदि आफूमा विश्वास छ भने त्यो मानिसमा आफै आत्मबलको भावना बढ्छ। हामीले झमक घिमिरे जस्ता मानिसलाई हेर्न सक्छौँ। उनी शारीरिकले अपाङ्गता भए तापनि उनमा आत्मविश्वास थियो। उनले खुट्टाले जीवनी लेखेर विश्वासभर चर्चित हुन सफल भएकी थिइन्। धन्यवाद।
Contestant number 4.
Because I think I'm the strongest and competitive version of my parents, of my mother. I'm here in Miss SC Nawalparasi 2075 because I want to prove that I can also win Miss Crown. But I am here to win heart of very judges. Thank you very much.